आज यति धेरै पैसा मेरो म्यामको हातमा दिँदा मेरो म्याम खुसीले पागल भयो। अनि हामी घुम्न गए पहाडहरूको दुनियाँमा र त्यहाँ पुगेपछि हाम्रो पुरानो दिनहरू सबै ताजा भएर आयो। So hey guys, welcome back to my छोटो भ्लग। हजुरहरूलाई कस्तो लाग्छ, तर मेरो म्यामलाई यसरी घुमाउन लाग्दा मलाई साह्रै नै खुसी लाग्छ। हामी खासै हाम्रो व्यस्तताले गर्दा बाहिर कतै पनि जाँदैन, तर धेरै दिनदेखि मेरो म्यामले शान्त र नेचुरल ठाउँतिर जान मन गरेको थियो। तर त्यही त हो नि साथीहरू, समय जिम्मेवारीले खासै निस्किन पाउने थिएन। तर आज चाहिँ समय निकालेर हामी जान्छौँ शक्तिखोरमा रहेको पहाडी एरियातिर। मलाई पनि यस्तै डाँडा खोला नेचुरल भ्यू मनपर्ने र मेरो म्यामलाई पनि। हाम्रो यो चोइस चाहिँ एउटै नै छ है। मेरो म्याम चाहिँ पहिल्यैबाट पहाड गाउँघरतिर हुर्केर होला, मलाई थाहा नहुने चिजहरू उसलाई सबै थाहा हुन्छ। त्यसैले कतै टाढातिर सँगै जान मन हुन्छ मलाई, तर केही कारणले गर्दा जान नै पाउँदैन। आशा गर्छु त्यो दिन पनि आउला जुन हामी सँगै सारा संसार घुम्नेछौँ। हामी चाहिँ पहिला यसरी घुम्ने ठाउँतिर नै पहिलोचोटि भेट भएको थियौँ, तर हाम्रो भेट, लभ र यहाँसम्मको यात्राको कथा एकदमै रमाइलो नै छ। अहिले स्टोरी भन्न थालेँ भने मुभी हेरेको समयभन्दा नि बढी लाग्छ। अब हजुरहरूलाई हाम्रो लभ स्टोरी सुन्नु मन छ भने म सर्टकटमा यही सब्जेक्टमा भिडियो बनाएर हाल्छु, त्यसको लागि हजुरले स्टोरी भनेर कमेन्ट गर्नुपर्छ नि फेरि। र यसरी हामी यहाँ आयौँ, खाजा साजा खायौँ र केही समय भए पनि हामी दुईजना फ्रेस भएर फेरि घरतिर फर्क्यौँ। र घर आएपछि मेरो म्यामलाई धेरै पैसा मैले हातमा राखिदिएँ। यो देखेर उनी खुसी भइन्, बिचारी एकछिन मात्र त हो नि भनेर पैसा जसको हो मैले उसलाई पनि दिएँ। के गर्नु साथीहरू, अहिलेसम्म यति पैसा हातमा राख्न सकिरहेको थिएन, त्यसैले मेरो म्याम दङ्ग परेको थिएन। तर पनि मेरो म्यामले कहिले पनि यस्तो कुरामा गुनासो चाहिँ गर्दैन है, जे छ त्यही नै राम्रो छ भनेर सोध्छिन्। तर एउटा कुराले चाहिँ साह्रै रिस उठ्छ है मलाई, त्यो कुरा म हजुरहरूलाई अर्को भ्लगमा भन्नेछु है त।